म चाहिँ वीरेन्द्र धामी, बुद्ध टुडेबाट। रोहितलाई एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो अब समर्थकहरू साउथ अफ्रिकाको म्याचमा होस्, बङ्गलादेशसँगको म्याचमा होस्, एकदमै रुनु भएको छ। इभन हामी सबै यहाँ भएको लगभग सबै भावुक भएको छौँ होइन। तपाईँले अब यो नेपाली क्रिकेट टिमले एउटा चाहिँ समर्थकको सपोर्ट अथाह पाएको छ होइन, यो सपोर्टलाई चाहिँ कसरी लिनु भएको छ, कसरी एप्रिसिएट गर्नुहुन्छ?
एज अ प्लेयर हामी सबैजनाको लागि एकदम ठुलो मोटिभेसन हो होइन। स्पेसली जुन हिसाबले यहाँदेखि सपोर्ट गरिराख्नु भएको थियो होइन, र ड्यालसमा र फ्लोरिडा पानी पर्दा पनि आएर सपोर्ट गर्नुभयो धेरै जसोजनाले होइन। सो I think त्यो हेर्दाखेरि एकदमै ठुलो मोटिभेसन हाम्रो लागि र हाम्रो लागि एकदम रेस्पोन्सिबिलिटी पनि हो राम्रो गर्नको लागि। सो र I think त्यो साउथ अफ्रिका गेममा सबैजना भनौँ न निराश पनि हुनुभएको होला। सो I think हामी पनि त्यतिकै नै डिसपोइन्ट थिएँ होइन, स्पेसली। सो I think अब त्यो पार्ट भइसक्यो। सो आउने गेम्सहरूमा हामी अझै बेटर गर्नेछौँ र सबैजनालाई प्राउड फिल गराउनेछौँ जस्तो लाग्छ मलाई। र नेक्स्ट अब चाहिँ एज अ टिम चाहिँ बेटर गर्छौँ जस्तो लाग्छ मलाई।
बङ्गलादेशसँगको खेलमा तान्जिनसँग त्यो तपाईँ क्रिजमा हुनुहुन्थ्यो होइन, अलिकति त्यो लफडा जस्तो पनि देखेको थियौँ हामी स्क्रिनमा। ठ्याक्कै के भइरहेको थियो त्यो बेला चाहिँ? तान्जिनले के तपाईँ ब्याटिङमा पनि हुनुहुन्थ्यो, त्यसपछि तपाईँको विकेट पनि गयो, माइन्ड गेम पनि क्रिकेटले डिस्ट्र्याक्ट पनि भयो होला।
केही पनि थिएन, जस्ट कन्भर्सेसन थियो। स्पेसली उसले चाहिँ हिट मी भनिरहेको थियो र आएर आँखामा हेरिरहेको थियो। सो म पनि त्यहीँ गएँ, अगाडि गएँ, अनि त्यसपछि त्यो आयो अगाडि, त्यसपछि मैले भने, त्यसपछि जाऊ जाऊ भनेर भने, अरू त के भन्ने, खासै केही भएन कुरा।
नेपाली हो नि त। पछि कुराकानी भयो किन फाइन पनि तिर्नु पर्यो नि उहाँले होइन, त्यो त्यही कन्भर्सेसनको कारणले गर्दा।
हजुर, पछि चाहिँ कुरा भयो, नर्मल कुरा भयो। हिट अफ the moment अब गेमको बेला अब उसलाई पनि जित्नुपर्ने थियो, मलाई पनि जित्नुपर्ने थियो। सो I think त्यति बेला चाहिँ हिट अफ the moment अलिकति भयो होइन, त्यसपछि चाहिँ
त्यो मोमेन्टले तपाईँको विकेट पनि गयो, त्यो अलिकति डिस्ट्र्याक्ट पनि भएको जस्तो त्यस्तो कहिलेकाहीँ हुन्छ कि हुँदैन?
हजुर, अब लास्ट लाफ चाहिँ उसकै भयो होइन, लास्टमा त विकेट लिएर गयो उसले। सो I think so उसले जित्यो लास्ट ब्याटल, त्यही भन्छु। अलिकति भनौँ न, अलिकति भन्दा पनि अब धेरै नै डिसपोइन्टमेन्ट थियो त्यो दिन होइन। स्पेसली लगभग लगभग गेम जितिसकेका थियौँ, बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन। र डिसपोइन्टमेन्ट सबै टिममा थियो र I think फ्यान्सहरू सबैजना निराश थिए होइन। सो I think obvious छ, त्यो यति क्लोज एन्काउन्टर हार्न पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छ। But still as a team हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ। श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, but still South Africa, Bangladesh सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन। र आउने एक गेम मात्र होइन, साउथ अफ्रिका त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरै टिमलाई।
अब नेदरल्यान्डमा पनि हामीले साउथ अफ्रिकामा पनि हेऱ्यौँ र चाहिँ बङ्गलादेशमा पनि हेऱ्यौँ, फिल्डिङ र बल ब्याटिङ चाहिँ अझै पनि हाम्रो त्यो लेभलको विश्वास गर्न सक्ने अवस्था छैन हामीमा। त्यो बलिङमा मात्रै चाहिँ हामी कहिलेसम्म चाहिँ टिकेर बस्ने हो?
लास्ट 1.5 इयरदेखि टियुमा हेर्नु अथवा कुनै पनि गेम्सहरूमा हेर्नु, एज अ ब्याटिङ युनिट जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्। So I think as a batting unit सबैले स्टेप अप गरेछन्। र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 त्यो लो स्कोरिङ गेमहरू भइरहेछ। सो I think ब्याट्सम्यानलाई च्यालेन्ज थियो होइन त्यो कन्डिसनमा। सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी टियुमा कन्डिसनमा आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई। र I think त्यो कन्डिसन बलर्सहरूलाई एकदम फेभरेबल थियो। सो त्यसले गर्दा बलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन। सो I think त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बलर्सलाई फाइदा हुन्छ त्यहाँ बलर्सले ब्याट गर्छन् र जहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ ब्याट्सम्यानले ब्याट गर्छ टिमलाई। सो I think र फिल्डिङको कुरा गर्दाखेरि I think fielding अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अब अझै मिहिनेत गरेर हामी फेरि कमब्याक गर्नेछौँ। But having said I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ, किनभने स्विङ्गिङ कन्डिसनमा, सिमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरिरहेको छौँ मिडियम पेसर्समा, सो त्यहाँ चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ। फर्स्ट गेम स्टार्ट गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिममा कन्फिडेन्स थियो, ब्याट्सम्यानको लागि च्यालेन्ज थियो। र फर्स्ट गेममा पनि I think fight हामीले दिएकै हो होइन। अनि त्यसपछि सेकेन्ड गेममा I think almost line cross गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने। सो I think त्यो त्यहाँ चाहिँ मिस हुन पुग्यो। र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा अब त्यो एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन। र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि I think बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट the tournament, र त्यो चाहिँ एउटा पोजिटिभ छ। डोमेस्टिक गेममा अब चान्सहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनु, सबै ढोका खुल्लै छ होइन।
But still last 1.5 इयरदेखि, 2 वर्षदेखि जुन हिसाबले कुशल दाई र आसिफले पर्फर्मेन्स दिएको छन्, सो I think उहाँहरूलाई ब्याक गर्न एकदम जरुरी थियो। र हरेक टुर्नामेन्टमा भनौँ न एक दुईजना पर्फर्म गर्दैनन् होइन, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ। एज अ ब्याटिङ युनिट अझै राम्रो ब्याटिङ गर्नु एकदम जरुरी थियो, स्पेसली टप अर्डर ब्याट्सम्यानले, किनभने 116 टार्गेट थियो, 100 एन्ड अड रन्सको टार्गेट थियो। I think त्यो टार्गेटहरूमा चाहिँ I think ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो खासमा होइन। सो त्यो लास्टसम्म गेम जानु पुग्यो र एज अ ओपनर ब्याट्सम्यानले स्ट्यान्ड पनि दिएको थियो होइन, ओपनिङ स्ट्यान्ड त्यहाँ। त्यसपछि पनि अलिकति भनौँ न विकेट्सहरू क्लस्टरमा गयो, सो त्यसले गर्दाखेरि गाह्रो भयो लास्टमा। मेनली चाहिँ राम्रो टिमहरूसँग खेल्न एकदम जरुरी छ, स्पेसली हामीभन्दा बेटर टिम्सहरूसँग, स्पेसली श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका जोसँग पनि बाइलेटरल सिरिज अथवा बाहिर गएर सिरिजहरू खेल्न एकदम जरुरी छ जस्तो लाग्छ होइन। किनभने हामी होममा एकदमै राम्रो गरिरहेको छौँ लास्ट 1.5 इयरदेखि, होम कन्डिसनले एकदम राम्रो ब्याटिङ बलिङ सबै कुरा राम्रो गरिरहेको छौँ। सो I think बाहिरको कन्डिसनमा त्यति बेस्ट दिन पाएको छैन अहिलेसम्म। सो I think त्यो एक्सपोजर एकदम जरुरी छ। र त्यो गेममा भनौँ न त्यो एक्सरे हामी साउथ अफ्रिकालाई अल आउट गरिसके आएपछि चाहिँ क्लियर थट प्रोसेस थियो, भनौँ न टप अर्डरले जति सक्दो लामो गेम लिएर जानलाई, र त्यो कति हदसम्म गर्न पनि पुग्यो होइन। बट स्टिल त्यो जुन हुन्छ नि क्लस्टर्समा विकेट खसेपछि अलिकति त्यो प्रेसर बिल्ड भयो र टप टिम भनेपछि I think south अफ्रिकाले त्यसपछि चाहिँ आफ्नो एक्सपिरियन्स त्यहाँ देखायो होइन। र I think त्यो क्रन्च सिचुएसन्सहरूमा, त्यो भनौँ न बिग मोमेन्ट्सहरूमा उहाँले क्यास इन गर्नुभयो र त्यहाँ चाहिँ हामी अलिकति क्यास इन गर्न चाहिँ पुगेनौँ होइन। सो I think त्यो एरियाजहरूमा जुन हिसाबले हामी वर्ल्ड कपभरि नै खेल्यौँ, सो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई होइन। अनि हामी सबैलाई प्राउड फिल गरे जस्तो पनि लाग्छ मलाई। र त्यसपछि चाहिँ नेक्स्ट क्वेसन के भन्नुभएको थियो?
मैले जस्तो भनौँ न, नेपालीको मन मात्र जितेर त भएन नि, होइन र?
ए मन मात्र, मन मात्र कहाँ जितिरहेछौँ र? वर्ल्ड कपमा हामी पुग्यौँ नि त, क्वालिफायर जितेको र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेका छौँ, सिडब्लुसीको 12मा 11 गेम पनि जितेका छौँ। So I think as a professional भनौँ न स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने भन्ने हुँदैन, स्पेसली स्पोर्ट्समा जहाँ चाहिँ मलाई के फिल हुन्छ, जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज ए क्रिकेटिङ क्यारियरमा। So I think for last 2 इयर्समा हामीले सबै कुरा अचिभ गरेको जस्तो लाग्छ र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्थ्यौँ as a batting unit. So त्यहाँ चाहिँ मिस भयो र ओभरअल टुर्नामेन्टको वर्ल्ड कप हेर्नुहुन्छ भने I think हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई। स्पेसली सबैजना जोसँग कुरा भइरहेको थियो होइन, सबैजनाले एकदमै राम्रो भनिरहेको थिए स्पेसली नेपाल क्रिकेटको लागि। र अब त्यही हो, अब एक्सपोजर छैन भनेर भनिरहनु भएको थियो, एक्सपिरियन्स छैन त्यति र बट स्टिल जुन हिसाबले हजुरले टुर्नामेन्टभरि नै खेल्नुभयो, सो सबैजनाले एकदम प्रशंसा गरिरहेको थिए र त्यो सुन्दाखेरि एकदम राम्रो फिल भइरहेको थियो। पोटेन्सियल छ सबैमा। सो त्यही हो, अब आउने गेम्सहरूमा राम्रो गर्नुपर्छ र I think यो बेला चाहिँ पेसेन्स हुन एकदम जरुरी छ, किनभने भन्न बित्तिकै हामी साउथ अफ्रिकालाई हराउन सक्दैनौँ अथवा इन्डियालाई सब भन्न बित्तिकै हराउन सक्दैन, टाइम लाग्छ अलिकति। स्पेसली जस्तो अफगानिस्तानको ग्रोथ हेर्नुहुन्छ भने लास्ट 2014देखि अहिले भर्खर आएर जित्न थालेछ अफगानिस्तान। सो I think त्यो लास्ट 10 इयर्समा कति गेम हारेको होला। सो I think त्यो त्यति बेला पेसेन्स हुन एकदम जरुरी छ, भन्न बित्तिकै रिजल्ट आउँदैन। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो।